दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आज भने हामी कला क्षेत्रको, सङ्गीत क्षेत्रको विषयमा गहिरिएर कुराकानी गर्नेछौँ। पछिल्लो समय कला क्षेत्रमा देखिएका अवसरहरू, यस क्षेत्रका विकृति र एउटा सर्जकका रूपमा चाहिँ अहिलेको नेपाली यो म्युजिक इन्डस्ट्रीमा चाहिँ कतिको स्ट्रगल छ भन्ने विषयमा पनि आजको स्पेस संवाद केन्द्रित रहनेछ। एकपछि अर्को हिट गीत उहाँले गाउँदै आउनु भएको छ, सृजना गर्दै आउनु भएको छ र उहाँका थुप्रै गीतहरूले चाहिँ धेरै दर्शक श्रोताको मन पनि जित्दै आएका छन्। पछिल्लो समय उहाँको राजा नामको गीत पनि सार्वजनिक भएको छ। यो गीतको चर्चा पनि आजको संवादमा हामी गर्नेछौँ। स्टुडियोमा हामीसँग गायक, गीतकार, सङ्गीतकार नरेश खाती सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
Thank you so much.
सर्वप्रथम चाहिँ अब अहिले केमा बिजी हुनुहुन्छ यहीबाट सुरु गरौँ।
अहिले चाहिँ म गीत सङ्गीतमै छु। विगत 14-15 वर्षदेखि नेपाली गीत सङ्गीतमै निरन्तर रूपमा गीत सङ्गीत छोडेर योभन्दा बाहिर केही गर्न सकेको छैन। त्यो हुँदाखेरि चाहिँ गीत सङ्गीतमै यसैमा व्यस्त छु। भर्खरै नयाँ गीत राजा गीत आएको छ, यसैको प्रमोसन त्यसदेखि लिएर अब भिडियोहरू कसरी दर्शक माझसम्म पुर्याउन सकिन्छ भनेर लागि नै रहेछ।
अब यो पछिल्लो समय आएको गीतको राजा बोलको गीत तपाईँले ल्याउनु भएको छ, यो नामको गीतले चाहिँ राम्रो रेस्पोन्स पनि पाइरहेको छ।
हजुर हजुर, एकदमै।
यो गीत रचना गर्नु पछाडिको चाहिँ तपाईँको आइडिया के थियो, यसबारेमा पनि भनिदिनुहोस् न।
यो चाहिँ म विशेष गरेर लोकजनराको लोकगीतबाट मेरो पहिलो गीत मेरी सानो कहाँ छौ, जुन गीतमा विष्णु माझी दिदी र मेक्सम भाइ मेरो आफ्नै भाइ अनि म भर्खर नयाँ, हामी दुई भाइ, अनि साथमा शिव हमाल दाईको शब्द थियो, मेरो लय थेगो थियो, जुन गीत रहरमा गरेका थियौँ होइन, त्यो गीतले अत्यन्तै माया गरिदिनु भएको थियो।
हजुर।
जुन गीतले गर्दा मेक्सम र नरेश भनेर चिनाएको थियो। र म हरेक खालको गीतहरू बनाउन एकदमै रुचि राख्छु। म हरेक फरक फरक प्याटर्नको लोकगीत मात्रै नभएर आधुनिक शैलीको, पप शैलीको हरेक खालको गीतहरू बनाउने प्रयास गर्छु। यो चाहिँ अहिले ठ्याक्कै लोकगीत होइन, यो चाहिँ होइन अलिकति डान्सिङ गीत, यो बजारको अलिकति समसामयिक बजारमा अहिले चलिरहेको यो प्याटर्नको चाहिँ अलिकति म आफूलाई पनि फरक शैलीमा ढालेको छु यो गीतमा। त्यो भएर चाहिँ यसलाई अलिकति डान्सिङ गीत, दर्शक श्रोताहरू झुमाउने नचाउने खालको गीत चाहिँ लिएर आएको छु।
यो गीत मैले पनि हेर्दाखेरि यसमा अलिकति मान सम्मान घमण्डको कुरा चाहिँ बढी जोड्नु भएको छ। खासमा यो चाहिँ के समाजको एउटा साइडलाई तपाईँले देखाउन खोज्नु भएको के हो?
हजुर एकदमै एकदमै यो समाज हुन्छ नि अहिले कस्तो भइसक्यो, कसैले कसैलाई पनि मान्नै पर्छ भन्ने छैन होइन। मेरो आफ्नै सान छ, मेरो आफ्नै चाहन्छ होइन, म नै खतरा छु टाइपको अहिलेको बजार यो देखिन्छ नि त। अनि त्यो भएर चाहिँ यो दर्शकहरूको अनि त्यसै गरेर अडियन्सहरूको अनि जो कस्तो कस्तो खालको गीतहरू रुचाइराख्नु भएको छ त भनेर यसो बजार हेर्दाखेरि चाहिँ यस्तो गीतहरू चाहिँ अलिकति धेरै माया गरिराखेको डान्सिङ गीतहरू हुन्छ नि, अलिकति रमाउने के हुन्छ नि। मेरो त अब मेरी सानो कहाँ छौ, रुँदै रुँदै तिम्रो सहर, माया मारेर, मेरो बाबा सुपरमा अलिकति सेन्टिमेन्टल खालको थियो नि त। योभन्दा पनि अहिलेको बजार रिसेन्टली यो एक वर्षको यसो बजार हेर्दाखेरि गीतहरू चलेको हेर्दाखेरि चाहिँ यो खालको गीतहरू अलि धेरै मन पराइएको हो कि भन्ने चाहिँ लागेर यस्तो खालको गीत गरेको एकदमै।
अब यो गीतको एक लाइन हामी हाम्रा दर्शकहरूलाई सुनाइदिन हुन अनुरोध पनि गर्छौँ।
पक्कै पनि यो एकदमै मेरो लागि एकदमै नयाँ गीत हो। दर्शकहरूको लागि पनि जतिले मलाई चिन्नुहुन्छ, जतिले मेरा गीत सङ्गीतहरू हिजोको दिनमा सुन्दै आउनुभएको थियो, उहाँको लागि पनि के खालको गीत हो यो टाइपको पनि क्वेसन मार्क लगाइरहेछ होइन।
हजुर
त्यो भएर पनि यो एकदम फरक खालको छ। त्यही भएर एउटै भन्दा पनि म हरेक फरक खालको गीतहरूको प्रयास गरिरहेको हुन्छु, कसरी हुन्छ अलिकति फरक खालको गीतहरू ल्याउनुपर्छ भनेर सोही अनुरूपको यति बेलाहरूको माझमा।
हजुर,
जापानैको सुसी मिठो हो होल्यान्डको गाजा गाजा, तिमी मेरी महारानी मै हो तिम्रो राजा राजा, मेरो आफ्नै सान छ सान छ, मेरो आफ्नै मान्छ मान्छ, जसले आफ्नो ठान्छ मलाई यो ज्यान उतै जान्छ जान्छ। यो खालको गीत छ।
एकदमै राम्रो सृजना छ। तपाईँहरूले तपाईँको कुरा गर्ने हो भने तपाईँसँगै चाहिँ नरेश खाती भनेर कुरा गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीमा चाहिँ मेक्सम खाती भनेर पनि सँगै जोडिएर आउनुहुन्छ।
हजुर हजुर एकदमै
र तपाईँ चाहिँ पहिला चाहिँ लेख्नु मात्र हुन्थ्यो, सृजना गर्नु मात्र हुन्थ्यो, लामो समय भइसक्यो गायन क्षेत्रमा पनि आउनुभएको, तर एउटा सृजना गरिरहँदाखेरि चाहिँ होइन मैले पनि गाउनुपर्छ भन्ने कल्पना चाहिँ कसरी गर्नुभएको थियो, यो पनि सुनाउन अनुभव।
हजुर। अब यस्तो हुँदो रहेछ, सबैभन्दा त एउटा रहर, इच्छा, चाहना र आफ्नो कर्तव्य भन्ने पनि एउटा पार्ट रहन्छ। म गायक बन्ने भनेरै काठमाडौँमा प्रवेश गरेको थिएँ होइन। म पहिला लोकदोहोरी प्रतियोगिताहरूमा पनि धेरै राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ, गीत प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ। गीतहरू पहिल्यैदेखि बच्चैदेखि लेख्थेँ पनि, किन भन्दा त्यो बेलामा स्कुलमा एउटा विषयवस्तु राखेर यो विषयमा गीत बनाउन पर्ने, यो विषयमा गीत गाउन पर्ने टाइपको हुन्थ्यो नि त।
हजुर।
त्यो हुँदाखेरि र जब काठमाडौँ आइसकेपछि भाइ पनि गाउने, मेरो आफ्नै भाइ, हामी दुई भाइ, भाइ चाहिँ सानो भर्खर एसएलसी दिएर काठमाडौँ आएको, उसले पनि एकदमै मिठो गाउने, मैले भन्दा पनि मिठो गाउने। त्यो हुँदाखेरि अब दुई भाइ नै बजारमा सँगसँगै कसरी आउन सकिन्छ त भन्दाखेरि चाहिँ मैले भन्दा मिठो भाइले गाउने भएको हुनाले म सङ्गीत गर्छु, भाइले गाउँछ, एकचोटि हेरौँ न त, किनकि सबैभन्दा सानो उमेर पनि भर्खर एसएलसी दिएर आएको, 14-15 वर्षको उमेर, पशुपति कलेजमा पढ्थ्यो होइन, ल गरौँ न त एउटा कस्तो हुँदो रहेछ, जसले गर्दाखेरि दुई भाइ नै म्युजिक फिल्डमा सँगसँगै हिँड्न सकियो भनेर पहिलो गीत एउटा रहरको लागि गरेको थियो, मेरी सानो कहाँ छौ, जुन मेरो लय थियो, थेगो थियो, शिव हमाल दाईको शब्द थियो, जुन गीतलाई हामीले सोचेकै थिएनौँ, अत्यन्तै माया गरिदिनु भयो।
हजुर। अह।
सबले बजारमा आउँदाखेरि हुन्छ नि, स्टुडियोतिर जाँदाखेरि तेरो गीत त चल्यो भन्थ्यो, चल्यो भने चाहिँ के हो भन्ने आफूलाई एकदम कन्फ्युजन हुन्थ्यो कि होइन, चल्यो भने चाहिँ के हो रहेछ त्यो थाहै थिएन नि त, केही आइडियै थिएन। र जुन गीत चलिसकेपछि चाहिँ ओहो मैले पनि सङ्गीत गरेपछि चल्दो रहेछ होइन भन्ने एउटा कन्फिडेन्ट लेभल बढ्यो नि त। बढिसकेपछि म सङ्गीत गर्नतिर लागेँ, अनि भाइ गायकको रूपमा सबैले चिन्नुभयो, अनि गायकको रूपमा अघि बढेँ।
हजुर।
अनि फेरि अर्को कुरा के थियो भने वर्षमा झुक्केर एउटा दुइटा मात्रै गीत गरिन्थ्यो होइन, अनि त्यो गर्दाखेरि त्यो फेरि मैले गाउन थालेँ भने त फेरि भाइ पछि पऱ्यो नि त होइन, एउटाले बनाउने एउटाले गाउने गर्दाखेरि एउटै गीतमा दुई भाइ सँगसँगै आउन पाइयो। त्यो भएर चाहिँ त्यसरी अघि बढ्दाखेरि चाहिँ र मैले बनाएका गीतहरू पनि दर्शक श्रोताहरूले माया गरिदिएको कारण म सर्जकमा अगाडि बढ्न सकेँ पहिलो सुरुवातमा।
अब तपाईँको बारेमा मैले अध्ययन गर्दाखेरि चाहिँ तपाईँले धेरै बाल कलाकारहरूलाई पनि स्थान दिनुभएको छ आफ्ना सृजनाहरूमा होइन।
हजुर हजुर
अब तपाईँले सानैदेखि भाइलाई प्रायोरिटी दिएर आफू पर्दा पछाडि बसेर भए पनि भाइको गायनलाई चाहिँ अगाडि बढाउँछु भन्ने जुन हिसाबले तपाईँले त्यागै भनौँ न त्यसलाई गर्नुभएको थियो, पछि चाहिँ बाल कलाकारहरूलाई पनि अगाडि बढाउनलाई तपाईँले गर्नुभएको यो मेहनतको पछाडिको उद्देश्य चाहिँ के थियो?
हजुर। त्योभन्दा पनि मलाई के लाग्छ भने एउटा ट्यालेन्ट कलाकार जोसुकै बाल कलाकार मात्रै नभएर सिङ्गर किन नहोस् होइन, एउटा युवा पुस्ताको ट्यालेन्ट कलाकारहरू चाहिँ बजारमा आउनुपर्छ। त्यो चिजलाई हामीले संरक्षण पनि गर्नुपर्छ र त्यसलाई हामीले प्लेटफर्म दिन पनि पर्छ जस्तो लाग्छ। हामीले आफूले गर्न सक्ने, आफूले भ्याएसम्मको सहयोग सबैलाई गर्नुपर्छ जस्तो लाग्छ। सोही अनुरूप मेरी छोरी भन्ने गीत थियो जसमा एभिलिना नानु थिइन्, जसलाई डेब्यू त्यो गीतबाट एकदमै राम्रो भएको थियो।
हजुर।
त्यसै गरेर अब यो गीतमा पनि अब हाम्रो देशना नानी छिन्, प्रिन्स भाइ छन् होइन, अब तिन चारजना बाबु, अब सानो बाबु छँदैछन् होइन। अनि त्यो हुँदाखेरि चाहिँ म यसरी कामहरू गरिरहेको हुन्छु, एउटा ट्यालेन्ट कलाकारसँग चाहिँ एउटा तिनीहरूलाई चाहिँ स्पेस दिनुपर्छ भनेर। त्यो हुँदाखेरि मेरो गीत पनि फेरि त्यही किसिमको हुन्छ नि त, मेरो प्यारो बच्चा होइन, मेरो बाबा सुपरम्यान, त्यसमा पनि एलेक्स खड्का भाइ थिए बाल कलाकार, मेरी छोरी, अनि मेरो छोरा फेरि सक्षम भूषाल भाइ थिए बाल कलाकार। अनि त्यो हुँदाखेरि यो विषयवस्तुलाई फेरि यस्तै ट्यालेन्ट कलाकारहरूको आवश्यकता पर्ने हुँदाखेरि मैले सर्च गरिरहेको हुन्छु, अनि ठ्याक्कै त्यो अवसर मिल्छ सँगसँगै काम गर्नलाई चाहिँ।
अब अहिले त थुप्रै अरू प्लेटफर्महरू पनि छन् जहाँ मार्फत चाहिँ आफ्नो कला प्रस्फुटन गर्न सकिन्छ होइन।
हजुर
तपाईँहरूको बेला चाहिँ ती दिनहरू स्मरण गर्दाखेरि चाहिँ बाल्यकाल चाहिँ कस्तो थियो, अथवा त्यति बेला त प्यारेन्ट्सहरूले पनि सङ्गीत क्षेत्र अथवा कला क्षेत्र भन्ने बित्तिकै सपोर्ट नगर्ने परिपाटी पनि थियो, भलै अहिले बदलिएको छ।
हजुर।
तपाईँको चाहिँ के थियो फ्यामिलीबाट चाहिँ?
अब यस्तो छ, म गुल्मीमा जन्मेको, हाम्रो पुर्ख्यौली घर गुल्मी।
हजुर।
गुल्मीबाट हामी दाङ बसाइसरी म 2 वर्षको हुँदाखेरि मेरो भाइ बहिनी चाहिँ उतै दाङमा जन्मेको, अनि हामीले पढाइ लेखाइ सबै मेरो घर दाङ होइन।
हजुर।
भन्दाखेरि चाहिँ अब जस्तो कस्तो भयो भने एउटा चेलीको माइती र घर हुन्छ नि, त्यस्तै मेरो लागि गुल्मी र दाङ चाहिँ, गुल्मी चाहिँ माइती भयो जसमा अधिकार छैन, जन्मेको माया लाग्छ, गुल्मी के अरे दाङ चाहिँ घर होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ हाम्रो पृष्ठभूमि नै के भइदियो भन्दा गुल्मी दाङ भन्ने बित्तिकै अझ विशेष गरेर अझ गुल्मी, जहाँ पञ्चे बाजा जन्मिँदै बाजा बज्छ होइन, चौरासी पूजा हुन्छ, अनेक चिज गीत सङ्गीत सँगै छौँ क्या हामी।
हजुर हजुर।
जति बेला पनि मेलापात गर्न जाँदा पनि गीत गाउने, अनि त्यसैमाथि फेरि बुवाले पनि एकदमै मिठो गीत गाउने है, अनि मम्मीले पनि त्यत्तिकै गाउने।
अह।
त्यो हुँदाखेरि चाहिँ घरमा कहिल्यै पनि रोकटोक भएन कि होइन।
अह।
काम गर्दा जाँदाखेरि पनि गीत गाइरहेछ, साँझ परेपछि बुवाले मादल बजाएर गीत गाउन सुरु गर्ने। त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यो गीत गाउनलाई ओहो डर मान्नुपर्छ, कसैले गाली गर्छ कि कसैले कराउँछ कि भन्ने नै भएन कि। त्यो हुँदाखेरि चाहिँ एकदमै घरबाट यति राम्रो सपोर्ट मिल्यो। त्यो सपोर्ट मिलिसकेपछि अब स्कुलमा लोकगीत प्रतियोगिता विशेष गरेर त्यो दिनहरू सम्झिन्छ। अहिले चाहिँ पछिल्लो समयमा पनि स्कुलहरूमा त हुन्छ होइन, बोर्डिङहरूमा पनि हुन्छ, तर त्यो चिजले चाहिँ बाल कलाकारहरूलाई हिजो त हामी पनि बाल कलाकार थियो नि त, हामीलाई पनि थाहा हुन्न मैले कस्तो गीत गाउँछु, म कस्तो नाच्छु, मसँग के छ ट्यालेन्ट।
अह अह
जुन त्यो चिजले शुक्रबारी स्तरीय लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा भाग लिँदाखेरि चाहिँ मैले पहिलोपटक भाग लिँदा त्यहाँको प्रिन्सिपल सरले चाहिँ मलाई 10 रुपियाँ पुरस्कार दिनुभएको थियो।
अह
त्यो मेरो लागि 10 रुपियाँ त सानै हो, तर त्यो चाहिँ मेरो गीत सङ्गीतको गोरेटो होइन। र मेरो त्यो पहिलो अनुभव थियो र जुन चिजमा ओहो मैले पनि गाएर सरहरूले माया गर्नुहुँदो रहेछ, किनकि खुसी भएर होइन, हो नि त, ओहो मैले पनि गाउन सक्दो रहेछु, मैले गाएर भए पनि सरहरूलाई खुसी पार्न सक्ने रहेछु, पढ्नमा त्यति ट्यालेन्ट नभए पनि भन्ने किसिमको चाहिँ आफूलाई हुन्थ्यो।
हजुर।
त्यो भएर चाहिँ एकदमै स्कुलबाट सबै चिजबाट त्यो कुनै पनि रोकटोक नहुँदा र सबैको साथ सपोर्टले गर्दा नै अहिलेसम्म निरन्तर गीत सङ्गीतमा यात्रा गरिरहेको छु।
झन्डै 1.5 दशकदेखि तपाईँ यो क्षेत्रमा हुनुहुँदो रहेछ। अब बाल्यकालमा तपाईँले फ्यामिलीको सपोर्ट पाउनुभयो, तपाईँलाई सहज भयो पक्कै पनि म गीत सङ्गीतमा अगाडि बढ्छु भनेर।
एकदमै हजुर, एकदमै
तर अब यो काठमाडौँ भन्छन् नि सपनाको यो सहर होइन, यहाँ आएर चाहिँ एक किसिमको सङ्घर्ष त सबैले गर्नुपर्छ, भलै परिवारको साथ सपोर्ट भए पनि।
हजुर हजुर सहर हो नि हजुर एकदम हो नि।
तपाईँ चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ कस्तो सङ्घर्ष थियो, तपाईँका ती दिनहरूलाई स्मरण कसरी गर्नुहुन्छ तपाईँ?
एकदमै सङ्घर्ष त स्टिल अहिले पनि सङ्घर्ष भइरहेछ। म फेरि अब मैले भनिहालेँ, हामी गुल्मीबाट दाङ बसाइसर्यो, आफ्नो रिलेटिभ्सहरू कोही पनि थिएन घरमै।
हजुर।
बाबा पनि 6-7 कक्षामा हुँदाखेरि परदेशतिर लागिहाल्नुभयो, घरको जेठो बाठो सबै चिज ह्यान्डलहरू, परिवारको दुःख कष्ट होइन, रिलेटिभ्सबाट कसैबाट पनि हुन्छ नि, किनकि मामा घर टाढा थियो, 2 वर्ष 4 वर्ष 5 वर्षमा एकचोटि जान्थेँ होइन। माइलो मामालाई त मैले हजुरआमा बितिसकेपछि काठमाडौँमा मैले पहिलोपटक देखेको, किनकि टाढाको दूरी भएको हुनाले।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ म चाहिँ जहिले पनि एउटा जिम्मेवारी बोकेर र कसैको साथ सहयोग बिनै स्ट्रगल गरेर पारिवारिक चिजबाटै होइन, जति भयो फ्यामिलीबाट भयो हुन्छ नि, अरू यताउता।
हजुर।
मलाई अहिलेसम्म त्यस्तो अनुभव पनि छैन कि बच्चामा साथीहरूकोतिर घरतिर गएर बस्ने होइन, अब छरछिमेकको घरतिर गएर बस्ने, त्यो बसेको पनि अनुभव छैन कि त्यतिसम्म। जे हो घरमै दसैँ हुन्थ्यो, टक्क दसैँको साइडमा ट्याक्क मम्मीले टिका लगाइदिनुहुन्थ्यो, हामी फिल्म हेर्न जान्थ्यौँ होइन।
हजुर।
अन्त त अब रिलेटिभ्स यताउता जाने हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ स्ट्रगल त्यो मेरो लागि कुनै नौलो कुरै भएन कि काठमाडौँमा आउँदा पनि, किनकि म एक्लै छु, हिजो पनि एक्लै थियो, अहिले पनि एक्लै, त्यो किसिमले स्ट्रगल त चलि नै राख्यो। तर पनि गीत सङ्गीतको अध्ययन चाहिँ मैले अलि धेरै नै गर्थेँ र प्रतियोगिताहरूमा हिँड्दाखेरि सिनियर आर्टिस्टहरूसँग चिनजान गर्ने मौका मिलेको थियो, धेरैले चिन्नुहुन्थ्यो पनि।
हजुर।
अनि त्यो हुँदाखेरि अब दाङतिरैको दाइ राजेश छेत्री दाइ हुनुहुन्थ्यो, उहाँहरूले पनि साथ सपोर्ट एकदमै गर्नुभयो। र आएको अर्को दिनबाटै, किनकि म त प्रतियोगितामा गाउँथेँ, राम्रो दोहोरी गाउन सक्थेँ, बजाउन नजाने पनि, त्यो हुँदाखेरि आएको काठमाडौँ आएको भोलिपल्टबाटै दोहोरी साँझमा काम पाएँ मैले।
अह।
त्यो हुँदाखेरि चाहिँ एकदम सहज भयो काठमाडौँमा बस्नलाई, टिक्नलाई र गीत सङ्गीतकै बारेमा केही कुरा सिक्नलाई। किन भन्दा हाम्रो पश्चिम हुने बित्तिकै अब हजुरहरूको पनि तिर पनि त्यही हो, सालेजु गीतहरू सुन्न पाइन्थेन खासै, पूर्वेली भाकाहरू, त्यो चिजहरू यहाँ आएर चाहिँ सिक्ने मौका मिल्यो दोहोरी साँझले गर्दाखेरि।
हजुर। जस्तै तपाईँले सङ्घर्षको कुरा गर्दाखेरि दोहोरी साँझको कुरा गर्नुभयो, म यो पनि सोध्नेवाला थिएँ।
एकदमै हजुर,
धेरै अब यो लोक क्षेत्रका गायक गायिकाहरूले चाहिँ मैले दोहोरी साँझबाट सङ्घर्ष गरेको भन्नुहुन्छ र एउटा आफ्नो कला अगाडि ल्याउने राम्रो माध्यम पनि बनेको छ दोहोरी साँझहरू।
एकदमै एकदमै हजुर,
तपाईँको चाहिँ त्यहाँ काम गर्दाको अनुभव कस्तो थियो?
एकदमै। मैले भने नि अब कुन रूपमा लिने होइन, अरूले के सोच्छन् भन्दा पनि आफूले कुन रूपमा लिने र यसलाई सही सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा आफूमा भर पर्छ होइन।
पक्कै पनि हजुर।
म चाहिँ जहिले पनि दोहोरी गाउँदै गर्दाखेरि, किनकि त्यहाँ त प्रत्यक्ष बाजासहित गाउन अडियन्सको अगाडि गाएर तपाईँको पारिश्रमिक लिनु सानो कुरा होइन नि त, एउटा सिक्दै गरेको लागि।
होइन।
अब त्यही चिज हामी म्युजिक क्लासमा गयौँ भने गुरुले एकैछिन सिकाउँदा पनि तपाईँको 2-3 हजार फी लिनुहुन्छ, तर त्यहाँ हामीले आफूले सिक्दै गर्दाखेरि पारिश्रमिक पाइरहेछौँ।
अह।
त्यति मात्रै नभएर तपाईँको साँझ निस्किँदाखेरि जुन पाहुनाहरूले दिनुभएको टिप्सहरू हुन्छ नि, त्यसबाट पनि घर खर्च चल्ने कुरा एउटा त्यो स्ट्रगलको बेलामा त एकदम सपोर्ट हुन्छ नि त। अनि त्यो हुँदाखेरि जस्तो गीत गाउँदै गर्दाखेरि राम्रो शब्द निक्ल्यो भने न्यापकिन पेपरमा लेखेर घरमा गएर कापीमा सार्ने गर्थेँ कि होइन।
अह।
कुनै पनि अरूले गाउँदै गर्दाखेरि ओहो कस्तो राम्रो गायो, कुनै पनि विषयवस्तु होइन, त्यो चिजहरू चाहिँ एकदमै सम्झिन्छु।
हजुर।
त्यसलाई चाहिँ एउटा पाठशालाको रूपमा लियो भने एकदम राम्रो हुन्छ होइन, रमाइलो छ नि भनेर फेरि किन भन्दा अब सबै साथीहरू त हरेक किसिमको हुनुहुन्छ नि त, यहीँ रमाम न त के छ र भनेपछि एउटा टेबलमा गयो एउटा ब्रान्डको रक्सी खायो, अर्को टेबलमा गयो अर्को ब्रान्डको रक्सी खायो, त्यसैमा रमायो भने फेरि त्यो फेरि अर्को चिज पनि रह्यो होइन।
अह।
र अर्को कुरा त अब के छ भने अब हिजोको दिनमा चाहिँ दोहोरी साँझमा काम पाउन पनि एकदमै गाह्रो थियो होइन।
हजुर।
र कलाकारहरू एकदम सेलेक्ट गरेर त्यो बेलामा ट्रायल दिने कुरा थियो क्या होइन।
अह।
दोहोरीमा काम गर्नलाई पनि गएर पहिलो दिन गएर ट्रायल दिन पर्ने सिनियर दाईहरूको अगाडि कुन कुन गीत गाउँछ होइन, के के बाजा बजाउन आउँछ सबै बजाउन पर्ने, राख्ने नराख्ने अर्को दिन डिसिजन हुन्थ्यो होइन। त्यो हुँदाखेरि चाहिँ सिकाइ पनि सुरुमा हुन्थ्यो कि, अनि सिनियर कलाकार दाइ दिदीहरूबाट पनि सिक्ने मौकाहरू पाइन्थ्यो, रेस्पेक्ट छुट्टै थियो होइन। अब पेलान भन्ने कुरो त पोजिटिभ नेगेटिभ त जहाँ पनि हुन्छ नि होइन। कहिले अब स्यालेरी नदिने होइन, राति अबेरसम्म गर्नुपर्ने, कहिले गाडीले घरसम्म नपुर्याइदिने, हिँड्दै गएका रेकर्डहरू पनि छन् सुरु सुरुमा स्ट्रगलमा त होइन। यो त भइ नै हाल्छ। यसलाई सामान्य रूपमा लिएर हामीले पोजिटिभ तरिकाले स्ट्रगल गऱ्यौँ भने, किन भन्दा दोहोरी साँझ यस्तो प्लेटफर्म हो, आज म गीत सङ्गीतमा लागिरहेको छु दोहोरी साँझले गर्दा नै हो कि। सायदै दोहोरी हुन्थेन भने म जीविकोपार्जन आफ्नो स्ट्रगललाई कुनै पनि एउटा पेसा व्यवसाय अप्नाउनु पर्थ्यो, कुनै पनि काम गर्न त पर्थ्यो नि त। म अर्को विधामा लाग्दै गर्दाखेरि म त्यही कुराहरू सिक्थेँ, त्यसैबाट अर्को व्यवसायमा जान्थ्यो होला, गीत सङ्गीतको रहर, एउटा सपना, उद्देश्य, लक्ष्य पुरा हुन्थेन होला होइन। यो चिजलाई आफूले सोचेको सपना, रहर र उद्देश्यलाई दोहोरी साँझमा काम गर्दै गर्दाखेरि त्यसैबाट जीविकोपार्जन गर्दै, त्यसैबाट केही चिज रकम सङ्कलन गर्दै आफ्नो सपना उद्देश्यलाई चाहिँ पुरा गर्न सक्ने एकदम एउटा राम्रो माध्यम लाग्छ मलाई चाहिँ दोहोरी।
अब त्यो काम गरेको अनुभवले गर्दा हो कि के हो, तपाईँले मैले कहीँ कतै पढे अनुसार सुने अनुसार चाहिँ तपाईँ आफैले पनि लोकदोहोरी साँझ सञ्चालन गर्नुभएको थियो, त्यो अनुभव चाहिँ के थियो?
एकदमै मैले बिचमा लुम्बिनी दोहोरी साँझ भनेर ठमेलमा सञ्चालन गरेको थिएँ। पहिला चाहिँ अब 12-1 बजीसम्म मात्रै, 12 बजे 12:30 बजीसम्म मात्रै हुन्थ्यो, त्यो हुँदाखेरि सजिलो हुन्थ्यो।
हजुर
अहिले चाहिँ अब 3 बजे, 2 बजे, 3 बजे पुगिसकेको 24 घन्टै भनिरहेछ।
हजुर अँ
अनि त्यो हुँदाखेरि चाहिँ अहिले स्वास्थ्यको हिसाबले चाहिँ एकदमै गाह्रो होइन, दुःख पनि। र पहिला चाहिँ एकदमै झगडा हुन्थ्यो, पाहुनाहरू धेरै आउनुहुन्थ्यो, अहिले पनि आउनुहुन्छ, अहिले पनि सेलेक्टेड दोहोरी साँझलाई, दोहोरी कलाकारलाई माया गर्ने एकदमै धेरै हुनुहुन्छ होइन।
अँ
त्यो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ अलि हुक्काहरू यताउता स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र त्यही हो स्ट्रगल। अब नाइट बिजनेस भन्ने बित्तिकै सुताइ उठाइ टाइमिङ यसै पनि बिग्रिहाल्छ होइन, त्यो चिजलाई चाहिँ अलिकति गाह्रो।
हजुर
र अहिले चाहिँ 3 बजीसम्म भएको हुनाले बेला बेलामा लाग्छ कलाकार साथीहरूको स्वास्थ्य स्थिति अब हाम्रै पनि होइन, त्यो लङ टर्म जाँदाखेरि त गाह्रो हुन्छ नि त। पहिला अब हामीले गर्ने बेलामा हुक्कै आएको थिएन, हुक्का भन्ने खासै अलिअलि एउटा दुइटा चुरोट खानुहुन्थ्यो, खासै धुवाँ धुलो पनि त्यस्तो हुन्थेन। अहिले चाहिँ त्यो चिजले गर्दा पनि होइन अलिकति असर बढिरहेछ कि जस्तो लाग्छ, किनभने काम पनि टाइमिङ बढी भयो, 3 बजेसम्म, कहीँ त 3:30 बजेसम्मै हुन्छ। तपाईँको गाडीले घरमा पुऱ्याउँदा 4, 4:30 पुऱ्याउँछ, यसो मोबाइल चलाउनु पनि सुत्दा 6 बज्छ होइन। त्यो चिज चाहिँ अलिकति गाह्रो छ अहिले चाहिँ।
अह 2068 सालमा चाहिँ तपाईँहरूले मेरी सानो कहाँ छौ भन्ने गीत ल्याउनु भयो। तपाईँले अघि पनि भन्नुभयो त्यो चाहिँ एउटा रहरले ल्याइएको गीत थियो, तर त्यसले चाहिँ दर्शक श्रोताहरूलाई तपाईँसँग यसरी अट्याच गरिदियो कि अहिलेसम्म तपाईँ त्यसै गीत मार्फत चाहिँ चर्चित भएर अहिलेसम्म यो इन्डस्ट्रीमा कायम हुनुहुन्छ।
हजुर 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 एकदमै
त्यो गीत लेख्नु पछाडिको तपाईँको उद्देश्य के थियो र त्यो गीतको एक टुक्का पनि हामी एकैछिनपछि सुन्नेछौँ। खासमा चाहिँ त्यो गीतले तपाईँहरूको जीवनमा ल्याएको परिवर्तन, सकारात्मक परिवर्तनको बारेमा चाहिँ भनिदिनुहोस् न।
एकदमै त्यही गीतले गर्दा नै अहिलेसम्म गीत सङ्गीतको गोरेटोमा हिँडिरहेछौँ होइन, कुदिरहेछौँ, सकि नसकी सङ्घर्ष गरिरहेछौँ। त्यही गीतले गर्दा नै दर्शक श्रोताहरूले मेक्सम नरेश भनेर चिनिदिनु भएको छ। योभन्दा ठुलो कुरो त के नै हुन्छ र होइन।
हजुर।
र त्यो बेलामा अब बेस र सानो कहाँ छौ नै किन गर्नुभयो भन्दाखेरि जस्तो हरेक चिज हामी बजार अनुसार चल्न पर्ने हुँदो रहेछ। त्यो बेलामा चाहिँ सिआरबिटी पिआरबिटीको जमाना थियो, जुन रिङ ब्याकटोन जुन धेरै डाउनलोड भयो त्यही गीतलाई सफल भएको मानिन्थ्यो नि त होइन।
थियो, हजुर। मानिन्थ्यो।
त्यसैलाई ओहो चलेको भन्ने व्यावसायिक रूपमा त जहिले पनि अहिले युट्युब भने जस्तै एउटा मापदण्ड के त सफल र असफललाई ल भन्नु नि त होइन।
हजुर।
अब यो चाहिँ एउटा एक किसिमले छुट्याउने एउटा सरल माध्यम चाहिँ त्यो पनि थियो। त्यो हुँदाखेरि चाहिँ रिङ ब्याकटोन धेरै जाने भनेकै त्यो बेलामा यस्तै खालका सानो कहाँ छौ भने जस्ता, कसलाई सोध्ने होला भने जस्ता, अनि यस्तै यस्तै गीतहरू थिए।
अह।
अनि त्यो भएर चाहिँ यस्तै खालको चल्छ भनेर त्यो गीत गरेका थियौँ, जुन गीत चाहिँ अत्यन्तै माया गरिदिनु भयो। सिआरबिटी पिआरबिटीदेखि ल्याएर सबैको मन मनमा बस्न सफल भयो होइन। अब त्यस्तै गरेर अब त्यसपछि अब अहिले हेर्नु न, अहिले यस्ता गीतहरू प्रायः सुन्नै आउनै छोडिसक्यो बजारमा, किन भन्दा अहिले फेरि युट्युबको जमाना छ, डान्सिङ गीतहरू छ, त्यो भएर समयअनुसार चलिरह हो होइन, यस्तै छ।
हजुर। अब त्यही तपाईँको पहिलो सृजनाको चाहिँ एक टुक्का सुनौ।
पक्कै पनि यसमा चाहिँ म सर्जकको रूपमा मेरो पहिलो गीत म शिव हमाल दाईलाई सम्झिन चाहे शब्द थेगो लय मेरो आफ्नै थियो, विष्णु माझी र मेक्सम भाइलाई सम्झिँदै यति बेला तिर्सना म्युजिक हाम्रो बाबुराम बोहरा दाईलाई पनि सम्झिन चाहन्छु।
हजुर।
तिर्सना म्युजिकबाट आएको थियो, दाईले धेरै साथ दिनुभएको थियो। यति बेला सोही गीत। हे धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
साह्रै मिठो गीत। अब त्यसपछि पनि तपाईँ लगातार लोक दोहोरी अथवा यो लोक सङ्गीतको क्षेत्रमा हुनुहुन्छ।
हजुर
पछिल्लो समय चाहिँ अघि हामीले दोहोरी साँझको कुरा गरे जस्तै चाहिँ लाइभ दोहोरीलाई चाहिँ एकदमै धेरै दर्शक श्रोताले मन पनि पराउने र धेरै कलाकारहरूको फर्स्ट प्रायोरिटी यो हुने, आफ्नै युट्युब च्यानल छ, यहीमा चाहिँ बढी बिजी देखिनुहुन्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ मैले अलिकति खोज्दाखेरि पनि लाइभ दोहोरीमा अलिक तपाईँको उपस्थिति कम देखेँ, यस पछाडिको कारण चाहिँ के हो भनिदिनुहोस् न।
हजुर। यस्तो हुँदो रहेछ कतिपय कुराहरू म पहिल्यै पनि कम्पिटिसनबाट आएको होइन, दोहोरी प्रतियोगिताहरू, दोहोरीमा दोहोरी साँझमै काम गरियो लगभग 7-8 वर्ष। अनि त्यो दोहोरी गाउन एकदमै रुचि छ होइन, तर समयअनुसार चाहिँ कस्तो हुँदो रहेछ भने जब सानो काँचो चल्यो, म काठमाडौँ आएँ त सर्जकको रूपमा चिनियो।
हजुर।
अनि त्यसपछि भैरवा महोत्सवमा चाहिँ लोकदोहोरी प्रतियोगिता थियो कि, त्यहाँ गएर भाग लिँदै गएर कहाँ तपाईँ पनि प्रतियोगितामा आएको, कहाँ यत्रो चलेको मान्छे कहाँ दोहोरीमा आउने हो होइन, कहाँ कम्पिटिसनमा भाग लिने भन्ने किसिमको प्रतिक्रिया होइन आयो।
आयो, हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अहिले पछिल्लो समयमा अब अफिसियल गीतहरूमै व्यस्त भएको हुँदा पनि लाइभ दोहोरीहरू चाहिँ अलिकति गाउन पाएको छैन, त्यो समय मिलिरहेको छैन, त्यस्तो सेड्युलहरू पनि मिलिरहेको छैन।
हजुर।
बेला बेलामा इन्द्रेणीमा छन् लाइभ दोहोरीहरू, त्यो बेला मेक्सम र शान्तिका लाइभ दोहोरी पनि एकदमै हिट भयो हुन्, पानको पात अनि मेक्सम र चन्दाको सानो गाँसो, इन्द्रेणीकै धेरै गीतहरू छन्, त्यसमा म पनि जोडिएको छु।
हजुर।
मैले पनि टिका सानोसित धेरै गीतहरू गाएको छु लाइभ दोहोरी। तर अहिले पछिल्लो समयमा चाहिँ अब दौतरी पनि मिल्नुपर्छ क्या दोहोरी गाउनलाई होइन, त्यो किसिमको वातावरण मिलिरहेको छैन।
हजुर, हजुर। पक्कै पनि।
वातावरण मिल्यो भने पक्कै पनि म मेरो आफ्ना भाकाहरूमा गीत गाउँदै जानेछु। र फेरि अर्को कुरा अहिले फेरि यो कपिराइटका कुराहरू पनि छन् होइन, अरूको भाका प्रयोग गरेर गाउँदै गर्दाखेरि व्यावसायिक रूपमा होइन, त्यो अलिकति सर्जकहरूलाई त्यति नसमेटेको होइन एउटा हुन्छ नि त, उनीहरूले बनाएको उनीहरूको क्रिएसन हो, त्यो चिजले गर्दा पनि।
मैले यो कुरा पनि जोड्न खोज्दै थिएँ, तपाईँले धेरै राम्रा सृजनाहरू गर्नुभएको छ जसलाई चाहिँ कतिपयले लाइभ दोहोरीमा प्रयोग गर्नु धेरै म्याक्सिममले गर्नुभएको हुन्छ।
हजुर हजुर हजुर,
तपाईँले भने जस्तै सर्जकको अनुमति लिएर प्रयोग गर्दाखेरि त तपाईँहरूलाई त्यति नराम्रो फिल नहोला, तर कतिपयले चाहिँ अनुमति नलिएरै पनि प्रयोग गर्दाखेरि चाहिँ ओहो आफूले त त्यो जन्माएको आफ्नो सृजना हो नि त, आफ्नो त्यसमा मेहनत, त्यसरी अरूले चाहिँ आफूलाई नसोधेरै प्रयोग गर्दाखेरि कस्तो फिल हुन्छ?
एकदमै एकदमै मैले भने एकदमै दुःख लाग्छ नि। म त्यो चिजमा चाहिँ एकदमै मैले अब्जेक्सन जनाउँछु होइन, मैले चाहिँ दिँदैन पनि धेरैलाई म फोन गरेर त्यसरी चाहिँ, किनकि मेरो एक दुईवटा गीतहरू पनि त्यसरी गर्नुभएको थियो, मलाई थाहै छैन मेरो सिर्जना, मेरो एउटा क्रिएसन, मेरो मेहनत लगानी मेहनत सबै चिज छ नि त होइन, त्यो त एउटा मेरो प्राइभेट प्रोपर्टी हो कि गीत सङ्गीत भनेको मैले बनाएको गीत हो नि त होइन।
हजुर। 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 हो।
त्यो चिजलाई कसैले व्यावसायिक रूपमा अर्कैले सोध्दै नसोधेर गाएर होइन आफूले व्यवसाय गर्छ भने त्यो पनि त एउटा चोरी हो नि त, हो कि होइन?
चोरी हो, हजुर।
कि उसले व्यावसायिक रूपमा व्यवसायको लागि प्रयोग गर्नु भएन, हाम्रा गीतहरू गाउन पाइयो, नाच्न पाइयो, रमाउन पाइयो, तर व्यावसायिक रूपमा प्रयोग गर्न त भएन नि त अर्काको गीत।
हो।
यदि गरिन्छ भने त सर्जकलाई, त्यसको प्रोड्युसरलाई केही पर्सेन्ट पहिलो कुरा त सोधेर गाउनु पर्यो के कसरी गर्ने।
पक्कै पनि।
एउटा यसमा पनि थियो कि मैले एकचोटि यो मुद्दा उठाएको थिएँ होइन, गाएको गायिकाहरूसँग पनि, अनि उहाँले भन्नु के को आधारमा दिने होइन, रोयल्टीका कुरा हुन्छन् होइन, मैले तपाईँको भाका गाएँ उदाहरणको लागि होइन, मैले तपाईँलाई के को आधारमा दिने होइन, कुनै नियम कानुनै बनाएको छैन किन दिने भन्ने किसिमका क्वेसनहरू पनि आएको थियो।
अह, अह।
त्यो कुरा त पहिलो कुरा त त्यो नियम कानुनै बनाएको छैन, अर्काको भाका गाउन चाहिँ कसले दियो होइन, गाउनुभन्दा पहिला नियम कानुन बनाउनु पऱ्यो नि त, मेरो भनाइ चाहिँ त्यो होइन।
पर्यो, पक्कै पनि।
त्यो भएर चाहिँ एकदमै आफ्नो प्रोपर्टी भनेको एउटा मन मिल्यो भने यत्तिकै पनि गाउन मिल्यो होइन, कसैलाई म नदिन पनि चाहेँ, अब त्यो किसिमको हुन्छ। एउटा जहिले पनि सर्जकलाई सम्मान गरिदिनु भयो भने गाउन पाइन्छ, सबै गीतहरू गाउनु होला, तर सर्जकलाई सम्मान गरिदिनु होला। हजुरले केही पर्सेन्ट कमाउँदै गर्दाखेरि त्यसबाट थोरै भए पनि सर्जकलाई छुट्याइदिनु होला भन्न चाहन्छु। जुन चिजले गर्दाखेरि त्यस्तै सिर्जनाहरू फेरि अरू पनि सिर्जना गर्न सक्यो नि त सर्जकले। त्यसकारण सर्जक बचे नै गीत सङ्गीतहरू बच्छ, नयाँ क्रिएसनहरू आउँछ। त्यो भएर सर्जकलाई चाहिँ एकदमै सम्मान गरिदिनु होला, त्यो किसिमले क्रेडिट दिनु होला भन्न चाहन्छु म चाहिँ।
अब लोकसङ्गीतकै कुरा गर्दाखेरि पछिल्लो समय चाहिँ विकृति विकृति भनेर धेरै सुनिन्छ यो क्षेत्रमा।
हजुर हजुर
तपाईँ लामो समयदेखि यही क्षेत्रमा काम गर्दै आउनुभएको छ।
हजुर।
त्यो सुरुवाती दिनहरूमा अथवा तपाईँले काम गरिरहँदाखेरि र अहिलेको यो लोकसङ्गीतमा चाहिँ आफूलाई एउटा कम्पिटिटरका रूपमा चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ कस्ता किसिमका विकृतिहरू तपाईँले अनुभव गर्नुभएको छ?
अब यस्तो छ, जहाँ पनि विकाससँगै विनाश र विनाशसँगै विकास भने जस्तै हैन, राम्रो र नराम्रो जहाँ पनि हुन्छ हैन, त्यो चाहिँ समयअनुसार अटोमेटिकल्ली फिल्टर हुँदै जान्छ कि।
हजुर।
आज म 13-14 वर्षसम्म निरन्तर गीत सङ्गीतमै यात्रा गरिरहेको छु हैन। मैले पनि पछि फर्केर हेर्दाखेरि मभन्दा पछि आएर सुपरहिट भएर हैन उहाँहरू अहिले कहाँ हुनुहुन्छ खोज्नुपर्छ हैन। त्यो किन भन्दाखेरि एउटा धैर्यता पहिलो कुरा त, अनि अर्को कुरो राम्रो र नराम्रो आफूले कस्तो खालको चिज म्यासेज बजारमा दियो, कस्तो खालको गीत सङ्गीतहरू कतिका अजर र अमर सिर्जनाहरू बजारमा दियो भन्ने कुराले नै एकदमै महत्त्व राख्छ जस्तो लाग्छ मलाई हैन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ अब त्यो बेलामा पनि विकृतिहरू हुन्थ्यो हैन, अहिले पनि बेला बेलामा भइ नै रहेको हुन्छ हैन। यसलाई सजिलै रूपमा हामीले एक्सेप्ट गर्नुपर्छ। र अर्को कुरा फेरि के हो भने सर्जकहरू कुनै पनि यही नै गर्नुपर्छ, यस्तै हुनुपर्छ भन्ने नै हुँदैन कि हैन। अब हिजोको दिनमा मैले माया मारेर गीत बजारमा ल्याउँदै गर्दा पनि यस्तो खालको पनि गीत हुन्छ र कहाँ यो लोकगीत हो त, यो कुन जनराको गीत हो भनेर भन्नुभएको थियो कि। लोकगीत हुन बित्तिकै त्यही मादलै मात्रै बजाउनु पर्ने, त्यही सारङ्गी बाँसुरी मात्रै बजाउनु पर्ने भन्ने त छैन नि त। हिजो पो यो किसिमका बाजाहरू थिएनन् हैन। अहिले त तपाईँ डिजिटल युगमा त तपाईँको बाहिरका हरेक खालका बाजाहरू हामी प्रयोग गर्न सक्छौँ हैन। जुन चिजले हाम्रो लोकलाई नमारेर नयाँ चिज थप्दा चाहिँ त्यसले एकदमै हाम्रो यो मार्केटलाई अझ वाइल्ड तरिकाले अगाडि बढाउन सक्छ जस्तो लाग्छ मलाई हैन।
जस्तै विकृतिकै कुरा गर्दाखेरि चाहिँ लोक सङ्गीत क्षेत्रमा चाहिँ अलिकति अब यसलाई विवाद जस्तो भन्ने कि के भन्ने, एक अर्का सँगसँगै चाहिँ नउभिने प्रचलन चाहिँ धेरै रहेछ होइन।
हजुर
उसको म्याटर हो, उसले आफै सल्भ गरोस्, म किन बिचमा पर्नुपर्ने भन्ने किसिमका धारणाले गर्दाखेरि पनि त अब तपाईँहरू सबैको उद्देश्य त लोक सङ्गीतको जगेर्ना गर्दै यसलाई चाहिँ झन् परिष्कृत बनाउँदै लानुपर्ने हो।
हजुर,
तर चाहिँ किन यो एक अर्कासँग चाहिँ यति धेरै किन टाढा टाढा भइदो रहेछ यो क्षेत्रमा?
होइन त्यस्तो टाढा टाढा हुँदैन, जस्तो अब क्षेत्र एउटै हो होइन।
हजुर। अँ
त्यो हुँदाखेरि एकले अर्कालाई हाम्रो लोकदोहोरीमा चाहिँ होइन अन्तभन्दा एकदमै रेस्पेक्ट छ होइन।
छ हजुर।
सबैले आदर सम्मान, सानाले ठुलालाई आदर गर्ने, के अरे आदर गर्ने होइन, ठुलाले सानालाई माया गर्ने, यो त छ। तर कस्तो भयो भने त्यो देखावटी रूपमा मात्रै भयो कि, जुन व्यावसायिक रूपमा कामको हिसाबमा चाहिँ त्यो कहिल्यै पनि त्यो चाहिँ देखिँदैन होइन। तर अब यस्तो छ, अब हरेक चिजहरू सधैँभरि सबैको मन एउटै हुन्छ भन्ने पनि हुँदैन होइन। जस्तो अब तपाईँहरू म सँगसँगै हुँदै गर्दाखेरि हाम्रो कम्पिटिसन पनि त्यत्तिकै रूपमा अघि कुदिरहेको हुन्छ कि हामी सँगसँगै पनि हुन्छौँ, काम पनि गरिरहेको हुन्छौँ होइन।
हजुर।
एकअर्का हामी सँगसँगै चिया कफी पनि खाइरहेछौँ, सँगसँगै बसी पनि रहेछौँ, तर तपाईँको गीत चल्यो मेरो चलेन मलाई रिस उठ्छ कि। यो व्यक्तिगत त्यो हुन्छ नि, त्यो आचरण नै हाम्रो त्यस्तो भइसकेको छ कि, त्यो मात्रै हो।
हजुर। अँ।
नत्र भने अब त्यो हुन्छ। जस्तो संस्थाहरू छ हाम्रो, विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने छ, त्यसले गर्दाखेरि त्यसले चाहिँ अलिकति कलाकारहरूलाई एकरूपता एकजुट बनाएको त छ, तर त्यसले संस्थागत रूपमा चाहिँ बनाएको छ, एउटा मनको रूपमा हामी एकअर्काको लागि बनायो, हामी हैँसेमा हैँसे गर्नुपर्छ, हरेक चिजमा चाहिँ साथ सपोर्ट गरेर अघि बढ्नुपर्छ भन्ने चाहिँ अलिकति नपाइया हो कि जस्तो पनि लाग्छ फेरि।
फेरि एउटा अर्को रचना सुनौ। तपाईँले चाहिँ सुरुवाती दिनहरूमा चाहिँ अलिकति अब त्यति बेला त्यस्तै चल्ने भएर पनि हो कि के हो, माया प्रीति सम्बन्धी अलिकति सेन्टिमेन्टलाई चाहिँ टच गर्ने किसिमको गीतहरू रचना गर्नुहुँदो रहेछ।
हजुर हजुर,
अब त्यस्तै एउटा मान्छेको मन छुने अथवा यो माया प्रीतिसँग जोडिएको कुनै गीत तपाईँलाई एकदमै राम्रो लाग्ने, मेरो यो सृजनाले चाहिँ राम्रो गर्यो भन्ने चाहिँ तपाईँलाई गर्व हुने किसिमको एउटा रचना फेरि सुनौ।
एकदमै। यो पहिलो लकडाउनमा समीक्षा अधिकारी र मैले गाएका थियौँ माया मारेर नजाउन निर्मा एक्लै पारेर, जुन गीत अत्यन्तै माया गरिदिनु भएको थियो।
हजुर।
लकडाउनको बेलामा गाडीहरू पनि नचल्ने, यत्तिकै सानो क्यामेरा ल्याएर उभिएर लिपसिङ भिडियो बनाएको थियौँ, जुन गीतलाई 2 करोड 30 लाखभन्दा धेरैले हेरिदिनु भएको छ। यहाँहरूको यो माया साथ सपोर्टको लागि एकदमै आभारी छु। यति बेला सोही गीत माया मारेर सुनाउन चाहन्छु।
हजुर।
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर। Thank you so much.
तपाईँले समीक्षाजीसँग पनि सहकार्य गर्नुभएको छ। मैले विवादका अरू केही कुरा गर्न चाहिनँ, तर जति बेला चाहिँ उहाँको लाइफमा चाहिँ एउटा भनौँ न विषम परिस्थिति थियो भनौँ न, विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यति बेला पनि तपाईँले उहाँलाई चाहिँ होइन गाउनुपर्छ भनेर चाहिँ उहाँसँग सहकार्य गर्नुभएको छ, जस कारणले तपाईँले पनि थुप्रैको आलोचना खेप्नु भएको छ।
हजुर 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 हजुर।
मैले अघि जोड्न खोजेको पनि यही थियो, एकले अर्को कलाकारलाई सपोर्ट गर्दै अगाडि बढ्नुभयो भने तपाईँहरूको उद्देश्य एउटै छ भने किन एकअर्कालाई सपोर्ट नगर्ने त भन्ने खाले थियो। त्यो बेलालाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ? एउटा कलाकारको विषम परिस्थितिमा चाहिँ तपाईँ एउटा सहारा बन्न सक्नुभयो अथवा उहाँको रचना, उहाँको सङ्गीतलाई, उहाँको स्वरलाई चाहिँ मार्केटमा ल्याएर उहाँलाई प्रोत्साहन गर्न सक्नुभयो, त्यसलाई कसरी लिनुहुन्छ?
एकदमै हाम्रो कर्तव्य पनि हो होइन, कहिले पनि अब किन भन्दा अब समीक्षासँग त माया मारेरबाट एकदम राम्रो भएको थियो।
हजुर।
माया मारेर, पिपल उबर, तिम्रै मायाले, मेरो छोरा, चारवटा त हाम्रो करोड क्लबमा छ त्यो वर्षको मात्रै होइन। त्यो हुँदाखेरि पनि कतिपय कुराहरू बेला बेलामा चाहिँ आफ्नै जस्तो मेरै सिर्जनाले गर्दाखेरि हामी सँगै जोडिएका सिर्जनाहरू दर्शक श्रोताहरूले अत्यन्तै माया गरिदिएको कारण पनि होइन, हामी त्यस पछाडि पनि मन परेर यो मरे देउतैको गीतहरू किनकि रेकर्ड भइसकेका तिन गीतहरू चाहिँ मैले बजारमा लिएर आएँ होइन, लिएर आउनुपर्छ सबै चिज।
हजुर।
मलाई के लाग्छ भने यहाँ हजुर र म लड्यौँ भने कोहीले पनि कसैले पनि जित्ने होइन क्या, दुइटैलाई क्षति हो क्या होइन।
हजुर।
हामी जति सक्यो मिलेरै अघि गएको बढेको राम्रो हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर पनि उहाँकै साथले गर्दा पनि होइन एउटा माया मार म गायकको रूपमा चिनिएको थिएँ होइन, समीक्षालाई पनि धेरै राम्रो भएको थियो।
हजुर।
त्यो हुँदा पनि हामी निरन्तर रूपमा जोडी नै राख्नेछौँ। अहिले चाहिँ समय त्यस्तो मिलिरहेको छैन होइन। पक्कै पनि मलाई चाहिँ के लाग्छ भने जो ट्यालेन्ट कलाकार छ त्यो चाहिँ सधैँभरि इन्डस्ट्रीमा रहि नै राख्नुपर्छ होइन, किनकि अहिले मेरो भाइ बाहिर छ नि त होइन, अस्ट्रेलियामा छ, त्यो चिजले मलाई पीडा दिन्छ बेला बेलामा होइन, तर त्यो एउटा बाध्यता थियो नि त होइन।
हजुर।
जसरी मैले आज सोचेको छु त्यस्तै तरिकाले एउटा राम्रो प्रतिभालाई अरूले पनि सोच्दैन साथ सपोर्ट दिएको भए त आज स्टारको रूपमा सबैले चिन्नुहुन्थ्यो होला होइन, देश छोडेर जानु पर्थेन होला। धेरै धेरै ट्यालेन्ट कलाकार, मेरो भाइको मात्रै कुरा गरेँ होइन, धेरै होइन नायकहरूदेखि ल्याएर नायिकाहरूदेखि ल्याएर होइन, तपाईँको पत्रकारहरूकै कुरा गरौँ होइन, सबै चिजहरू बाहिर हुनुहुन्छ नि त, पलायन हुनुभएको छ नि त, तर उहाँको रगत रगतमा नसा नसामा त गीत सङ्गीत फिल्म नै छ नि त होइन।
हजुर।
अनि त्यो हुँदाखेरि त्यो चिज चाहिँ सकभर नेपालबाटै त्यही क्षेत्रबाट सबैलाई पुगोस् भन्ने चाहन्छु मैले त्यसको लागि।
हजुर। जस्तै विदेश पलायनको कुरा गर्दाखेरि अहिले तपाईँले भन्नु जस्तै प्राय सबै क्षेत्रमा चाहिँ विदेश पलायन हुने यो एक किसिमको डरलाग्दो स्थिति नै छ भन्दा पनि फरक नपर्ला।
हजुर हजुर एकदमै।
तपाईँसँगै यो इन्डस्ट्रीमा आएका, तपाईँभन्दा पछाडि आएर चर्चामा रहेका धेरै व्यक्तिहरू पनि यो क्षेत्रलाई चाहिँ छोडेर अथवा यो क्षेत्रलाई चाहिँ थाती राख्दै विदेश पलायन हुनुभएको छ, अन्य कुनै सङ्घ संस्थामा जोडिनु भएको छ, अन्य कुनै पेसा व्यवसायमा लाग्नु भएको छ। तपाईँलाई चाहिँ यो झन्डै 1.5 दशकको आफ्नो अविरल यात्रामा चाहिँ कहिल्यै त्यस्तो फिल भयो मैले यो क्षेत्रलाई चाहिँ रोजेर चाहिँ गल्ती गरेँ भन्दाखेरि पनि होइन मैले योभन्दा बेटर अरूमा केही गर्न सक्छु कि भन्ने फिल आयो कहिले?
होइन, म आफूलाई त बेटर नै म गीत सङ्गीतमा गर्न सक्छु जस्तो लाग्छ होइन, त्यही भएर नै आजसम्म निरन्तर गीत सङ्गीतमै छु होइन।
हजुर।
तर पनि कतिपय कुराहरू एकजना दाइले भन्नुभएको थियो कि पहिला उहाँ एउटा चलेकै हिरो हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो हामी 3 घन्टा पो फिल्मको हिरो हो त, 21 घन्टा त हाम्रो आफ्नै लाइफ छ, स्ट्रगल छ, त्यो चिजलाई चाहिँ बचाउनको लागि त्यो 3 घन्टाले भ्याउँदो रहन्छ भन्नुभएको थियो कि पलायन हुँदै गर्दाखेरि होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो भएर चाहिँ सबैलाई त्यस्तो नहोस् होइन, त्यो भएर पनि मलाई लाग्छ म गीत सङ्गीतकै लागि जन्मेको हुँ, किनकि म राम्रो शब्द लेख्न सक्छु, आफूलाई विश्वास छ, म आफूलाई राम्रो सङ्गीत भर्न सक्छु जस्तो लाग्छ र सुहाउँदो गीतहरू गाउन सक्छु जस्तो लाग्छ, अभिनय गर्न सक्छु र नेपाली गीत सङ्गीतको बिजनेस व्यापार पनि आफै पनि गरिरहेको छु मेरो आफ्नो गीतहरू चाहिँ होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि हामी पनि पलायन भए पनि को बस्ने त जस्तो पनि लाग्छ होइन, यो कारणले पनि। र अर्को कुरा म गीत सङ्गीतकै लागि जन्मेको हो भने म उता गएर खुसी हुन सक्छु र मैले गीत सङ्गीत फेरि यसरी गर्न सक्छु र जस्तो लाग्छ, किनकि बाहिर गएको धेरै साथीहरूको पनि देखिया छ नि त, उहाँहरूको पनि रहर इच्छा चाहना त हुन्छ, तर यहाँको जस्तो चाहिँ होइन।
हुन्छ।
र पनि देशको अवस्था परिस्थिति अनि गभर्मेन्टले हामीलाई गर्ने व्यवहार होइन, अनि त्यसै गरेर समाजको सबै चिज हेर्दाखेरि चाहिँ बेला बेलामा ओहो यहाँभन्दा त बाहिरै जानुपर्छ क्या, किनकि अब त यहीँबाट गर्नुपर्छ भन्ने छैन, बाहिरबाट पनि गर्न सकिन्छ जस्तो पनि लाग्छ। अब हेरौँ, अहिलेसम्म चाहिँ मेरो खासै त्यो बाहिर जाने सोच छैन होइन, त्यो भएर पनि सकेसम्म ट्यालेन्ट कलाकारहरू देशमै भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ
जस्तै थोरै यो बाहिरकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ तपाईँले पनि भन्नुभयो सरकारको तवरबाट चाहिँ अथवा सम्बन्धित निकायले चाहिँ अलिकति कला क्षेत्रलाई जति प्रायोरिटी दिनुपर्ने हो त्यो दिएको पक्कै पनि छैन, धेरै ठाउँमा देखिन्छ।
एकदम। हजुर,
त्यसले चाहिँ तपाईँलाई के लाग्छ, सरकारले लोक क्षेत्रको लागि मात्र होइन समग्र कला क्षेत्रको लागि चाहिँ के के कमजोरी देखाएको छ अथवा के बेटर गर्न सक्थ्यो?
समग्र कला क्षेत्र सङ्गीत क्षेत्र सबै चिज केही चिजै छैन नि होइन। जस्तो म कलाकार हो, म गायक, म सर्जक होइन, म अभिनय पनि गर्न सक्छु भनेर मैले भन्दै गर्दाखेरि होइन, हरेक चिज हामी अदालतमा गयौँ भने पनि खोज्ने भनेको यो प्रमाण होइन, होइन, प्रमाणको आधारमा पेस हुन्छ नि त हरेक चिजहरू।
अह, हजुर। पक्कै। उहुँ,
म कलाकार, म गायक हो भन्दै गर्दाखेरि मैले प्रमाण देखाउने गभर्मेन्टको आधारबाट के छ त?
उहुँ,
ल देशले नरेश खाती कलाकार हो भनेर दिएको केही चिज छ त? ल भन्नुहोस् त। अनि होइन, यो चिज त एकदमै दुःखदायी छ नि त होइन।
उहुँ, उहुँ,
हामीलाई हाम्रो आइडेन्टिटी दिन पऱ्यो नि त गभर्मेन्टले। अब त्यति मात्रै नभएर अहिले पछिल्लो समयमा युट्युब अडियो प्लेटफर्महरूबाट तपाईँको 5% ट्याक्स काट्ने गर्छ, अटो ट्याक्स काट्छ होइन गभर्मेन्टले। अब 5% अटो ट्याक्स काट्दै गर्दाखेरि भोलि त्यही चिजमा कुनै प्राविधिक समस्याहरू हुन्छ, त्यो हुँदाखेरि हामीले गुहार्ने कहाँ त?
उहुँ, उहुँ,
त्यो चिज पनि त यदि ट्याक्स काटिन्छ भने त त्यो चिज पनि हेरिदिनु पऱ्यो नि त गभर्मेन्टले।
उहुँ,
तर त्यो कहाँ गएर भन्ने, त्यसको जिम्मेवारी कसले लिने होइन, हाम्रो यो पिर मर्काहरू सुनुवाई कसले गर्ने, यो चिज नै थाहा छैन क्या।
उहुँ,
यति अन्यलमा छौँ र पनि के अरे जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्छ नि, त्यस्तै जता जता बगिरहेछ, जसो जसो भइरहेछ त्यही अनुसारले हामी चलिरहेछौँ कि होइन।
उहुँ, हजुर।
त्यो भयो भने त पक्कै पनि गभर्मेन्टको हिसाबबाट हामीले पनि भोलिको दिनमा ट्याक्सहरू तिर्न सजिलो हुन्छ। अब अहिले यतिसम्म भइरहेछ, प्यान कार्डहरू छ, हामी लाइभ पर्फर्महरू गरिरहेको हुन्छौँ, कति ठाउँहरूमा तपाईँको 13% टिडिएस काटेर दिइरहेको हुन्छ कि होइन। म अस्ति गएर हेरेको त्यो बुझाएकै छैन क्या हाम्रो नाममा।
उहुँ,
अब यस्तो चिजहरू अब यसको कसले हेर्ने, कहाँ गएर उजुरी हाल्ने, अब यो चिजले गर्दाखेरि एउटा गभर्मेन्टलाई पनि फाइदा हुन्थ्यो नि त, यो चिजको सिस्टमहरू भइदियो भने जस्तो लाग्छ।
उहुँ,
र एउटा लिगल्ली सिस्टम भयो भने यो चिजले हामीलाई पनि भोलिको दिनमा धेरै राम्रो गर्थ्यो होइन। कलाकार को भनेर गभर्मेन्टले पनि चिन्थ्यो, सबैले चिन्थ्यो र हामी यसरी प्लान पनि हुन पर्थेन जस्तो लाग्छ।
हजुर।
किनकि यही बलिउडमा तपाईँको करोडौँ करोड ट्याक्सहरू बुझाइरहेको हुन्छ नि त हिरोहरूले होइन।
उहुँ, उहुँ।
त्यो चिजहरू हामीले पनि इन्कम भयो भने हामीले पनि बुझाउन पाइयोस् सकियोस् जस्तो लाग्छ मलाई चाहिँ।
यो पछिल्लो समय चाहिँ लोक सङ्गीतको कुरा हामीले जोडिरहँदाखेरि नि सर, अब विकृतिको कुरा पनि गऱ्यौँ, सँगसँगै अब यो लोक क्षेत्रमा इन्ट्रेस्ट भएका अथवा यो क्षेत्रमा चाहिँ आफ्नो भविष्य बनाउन खोज्ने नयाँ युवा पुस्तालाई चाहिँ तपाईँ आफ्नो अनुभवका आधारमा, अहिलेसम्म गरेको सङ्घर्षका आधारमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, पहिलो कुरो त आफूले आफूलाई विश्वास गर्नुहोस् र आफूले आफूलाई चिन्नुहोस् भन्न चाहन्छु होइन।
हजुर।
जस्तो के हुन्छ भने, जस्तो तपाईँभित्र के क्षमता छ होइन, र तपाईँभित्र के नराम्रो बानी छ र के राम्रो व्यवहार छ बानी छ भन्ने त आफूलाई त थाहा हुन्छ नि त होइन। पहिलो कुरा त्यो चिज चाहिँ हुनु पर्यो र कन्फिडेन्ट लेभल पनि हुनु पर्यो होइन। जस्तो म के गर्न सक्छु त र म के को लागि बनेको, पहिला त त्यो बुझ्नु पर्यो नि त होइन।
अर्को कुरा नि, जस्तै अहिले पछिल्लो पुस्तामा अब यसलाई नराम्रो रूपमा नलिउँ तर धैर्यताको कमी देखिन्छ होइन।
हजुर हजुर,
तपाईँ 15 वर्षदेखि अथवा 12-13 वर्षदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, तपाईँ यो स्थान अझ पनि स्ट्रगल गर्दै हुनुहुन्छ।
र पनि अहिले पनि स्ट्रगल चलिरहेछ। हजुर,
तर अहिलेको मान्छेहरूलाई चाहिँ एउटा म्युजिक भिडियो आउने बित्तिकै चाहिँ अब अहिले त भाइरल भन्ने शब्द छ होइन, हिट हुनुपर्ने, भाइरल हुनुपर्ने, त्यो भएन भने चाहिँ डिप्रेसनमा जाने, तनाव हुने किसिमको छ नि।
हो नि, एकदमै
यो धैर्यता चाहिँ अहिलेको पुस्तामा अलिक कम हो।
धैर्यता पनि छैन। पहिलो कुरा त धैर्यता छँदै छैन।
हजुर।
अनि अर्को कुरा सिकाइ हुन्छ नि, अनुभव हुन्छ नि, त्यो पनि अहिले के छ भने के हो र त्यो जा म्युजिक भिडियो अलिकति पैसा खर्च गऱ्यो भने त म खेलिहाल्छु नि, भइहाल्छु नि भन्ने छ कि।
अह अह एकदमै हलुका रूपमा। हजुर।
त्योभन्दा पनि हल्का रूपमा एकदमै, त्योभन्दा पनि तपाईँको म राम्रो सिकेर मैले यति मात्रै अवसर पाएँ भने त्यो चिजबाट म धेरै गर्न सक्छु भन्ने छैन कि।
हजुर।
जसलाई पनि एउटा रहर र धेरै जसो त अहिले त यो फिल्डमा रहरको लागि मात्रै, यसमा भविष्य बनाउँछु, यही क्षेत्रबाट केही गर्छु भन्ने एकदमै कम पाउँछु मैले होइन अहिलेको नयाँमा।
हजुर।
अनि सिकाइ हुन्छ नि, जस्तो हिजोको अध्ययन गर्नलाई किताबै पढ्नुपर्छ भन्ने छैन, हिजोका कुन पुस्ताले कस्ता खालका गीतहरू गरिरहेथे, के गरिरहेथे होइन, त्यो चिजहरूको अध्ययन पनि एकदमै कम छ होइन। त्यसै गरेर तपाईँको एउटै क्षेत्रका मान्छेहरूलाई पनि त त्यही क्षेत्रमा हुन्छ नि, मैले देखिरहेको हुन्छु। जस्तो म लोकदोहोरी क्षेत्रमै छु भने लोकदोहोरी क्षेत्रका चलेका कलाकारहरूलाई त मैले चिन्नु पऱ्यो नि त होइन।
पर्यो।
त्यही पनि नचिन्ने कन्डिसन अहिलेको नयाँ बजारमा छ कि नयाँ जेनेरेसनहरूमा छ कि।
हजुर।
यो चिज चाहिँ एकदमै, र हजुरहरू जे गर्दा पनि एकदमै सिकेर आउनुहोस्, त्यो चिज तपाईँलाई कहीँ न कहीँ जरुर काम लाग्छ होइन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, बिट मार्ने बेला भइसकेको छ।
हजुर,
स्पेस 4K television हेरेर बस्नुभएका दर्शकहरूलाई र तपाईँका सृजनाहरूलाई चाहिँ मन पराउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के छ सन्देश तपाईँको?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै कारणले म विगत 10-15 वर्षदेखि नेपाली गीत सङ्गीतमै निरन्तर यात्रा गरिरहेको छु। हिजोदेखि आज र आजदेखि भोलि कसरी राम्रो गर्न सकिन्छ गीत सङ्गीतमा भनेर निरन्तर यात्रा गरिरहेको छु। यहाँहरूको सुझाव, सल्लाह, माया, प्रेम सधैँभरि पाइराखौँ भन्न चाहन्छु।
निरन्तर गीत सङ्गीतमै छु। हजुरहरूको साथ सपोर्ट माया रहेसम्म गीत सङ्गीतमै जीवन व्यतीत गर्न चाहन्छु होइन। त्यसै गरेर मेरो नयाँ गीत राजा गीत आएको छ, एकदम फरक खालको छ। म जहिले पनि फरक फरक खालका गीतहरू ट्राई गरिरहेको हुन्छु, यो पनि मेरो ट्राईमै पर्छ। जस्तो मेरी छोरी त्यो बेलाको एकदम फरक खालको गीत थियो, मेरो बाबा सुपरम्यान फरक खालको गीत थियो, I love you त्यो बेलाको फरक खालको गीत थियो होइन। माया मारेर त्यो छँदैछ, रुँदै रुँदै तिम्रो सर एउटा देशको परिस्थिति समाजको परिस्थिति अनुसारको थियो। त्यो हुँदाखेरि चाहिँ पक्कै पनि यहाँहरूले साथ सपोर्ट दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ। आज सपनाजीसँग यसरी कुरा गर्ने मौका मिल्यो। स्पेस फोकेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै बोल्न त जान्दिनँ, किन भन्दा सुरुमा त सर्जककै रूपमा अगाडि आएँ नि त, सायद गायक भइदिएको अहिलेसम्म बोल्न सक्थ्यो होला अझ धेरै होइन। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ सिक्दैछु, त्यो भएर कहीँ कतै कमजोरी पनि हुनसक्छ बोलीमा, त्यसलाई चाहिँ माफ गर्दै मेरा नयाँ गीत सङ्गीतहरूलाई सबै गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँ पनि निकै अमूल्य समय हामीलाई दिनुभयो, निकै व्यस्तताका बावजुद पनि स्टुडियोमा आएर आफ्नो अनुभव सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद छ सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। आजका हाम्रा अतिथिलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।